हामी चाहिँ आज बस पनि छैन रे, जिप पनि छैन रे, प्याक भएर कुर्न पर्छ अरे कति, अनि आउँछ कि आउँदैन त्यो पनि थाहा छैन र हाम्रो अहिले 3-4 लटसम्मको चाहिँ प्याक भइसक्यो, त्यसपछिको चाहिँ आउँछ आउँदैन थाहा पनि छैन रे। त्यही भएर हामी चाहिँ अब ट्रेकिङ आएको, त्यही भएर यहाँ हिँडेर झर्नेवालामा छौँ। फेरि यहाँ खुट्टा दुख्दैन, हिँडेर झर्ने भइरहेछ। अब बिस्तारै बिस्तारै बेलुकासम्म पुगिन्छ होला। हामी चाहिँ अब खुट्टाले हिँड्दै हिँड्दै गेट हुँदै जाने बेला जान पर्ने भयो। हामी चाहिँ अहिले हिँड्दै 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 बाटो बाटो हिँड्दैछौँ, रोड रोडै। अझै हेर त कस्तो मजाले किक हानेको। पारीको गाउँ चाहिँहरू चाहिँ किम्ची गाउँ अरे। हामी चाहिँ त्यही बाटो हुँदै तल झर्नेवाला छ नयाँ पुल, नयाँ पुल झरेपछि।
यहाँ चाहिँ झर्ना छ।
अघि त्यो पारीको बाटोबाट आयौँ, यहाँबाट आएको, अहिले यहाँबाट चाहिँ ओह्रालो यो बाटो हुँदै जान्छौँ। पारी पनि गाउँहरू छ, यता नि गाउँ छ, लपक्कै छ है गाउँ त, तर डाँडै पछि गाउँ गाउँ घर घर। के धान? हामी चाहिँ आएको 1 बजीतिर हो, 2:20 भइसक्यो। गोरु आयो, म त डर लाग्यो कति बस्ने हो। कति लामो है, कति ठुलो गोरु पनि।
अब यहाँबाट हामीलाई कति लाग्छ तल रोड भेट्न?
रोड भेट्न 25 मिनट जति लाग्छ।
25।
रोड भेट्न
यो चाहिँ पुरानो बाटो, घान्द्रुक जाने पहिला पहिला हिँडेर जाने बेलाको पुरानो बाटो। अहिले चाहिँ रोड चाहिँ तल अर्कै छ, जिपमा जानलाई चाहिँ। हँ? हाम्रो बाबा उहिले हिँड्नु भएको बाटो अरे है यो चाहिँ। हाम्रो बाबाको लागि मेमोरी यो हुन्छ, मेमोरी रिक्रिएसन हुन्छ। खाइसक्यो केले के यसले खाइसक्यो, अब खानपान भयो नभए नि यसले चाहिँ खाइसक्यो। पनि छैन। अझै कोदो कोदो, अहिले कोदो टिपेर राख्नुभएको छ, डोको डोको कोदो कोदो छ, कोदो बारी, धान कोदो। घाम त नलागेको है कति पनि, किन हो? पारीको गाउँ चाहिँ के गाउँ थाहा भएन। खाएको होइन तैँले? म त बिस्तारै बिस्तारै झर्छु है। यो चाहिँ घोडा जसरी गटक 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 गराइहाल्छ। हामी चाहिँ 4 kilometre, 1 hour 45 minute 4 kilometre रहेछ। हामी त 2 आवर लगाइसक्यो। कि कति लाग्यो? 1 hour 30 minute लाग्यो। ए स्याउली बजार जानेलाई 2334 स्टेप बाँकी रहेछ। वीरठाँटी पुग्नलाई 6 किलोमिटर पुग्ने रहेछ अझै। खै ल्याऊ मलाई।
Bouquet.
तिमीलाई
Thank you so much my brother, my beloved भाइ, मेरो लभली भाइले दिएको बुके। अब यिनीहरू चाहिँ घोडा जसरी कुद्छ, त्यही भएर म भुल्दै भुल्न पनि लाग्दैन क्या। हाम्रो भाइको चाहिँ कति हर्स पावर रे भाइ तेरो? त्योसँग चाहिँ हर्स पावर अझै बाँकी छ अरे, कुद्छ त्यो चाहिँ फेरि। म चाहिँ के भनौँ र खै, त्यो चाहिँ उहिलेको प्रतीक्षालयहरू होला, होटेलहरू होला, तर अब अहिले चाहिँ यो बाटो खासै मान्छेहरू हिँड्दैन नि त, त्यही भएर अहिले चाहिँ बन्द भइसकेछ। ऊ जमानामा चाहिँ फेमस फेमस गेस्ट हाउस, रेस्टुरेन्ट, खाजा खाने ठाउँहरू होला सायद। अहिले चाहिँ प्रायः मान्छेहरू गाडीमै वहीँ जान्छन्, त्यही भएर यो बाटो चाहिँ भेट्न चाहिँ मान्छेहरू मतलब टुरिस्टहरू, आउट कन्ट्रीबाट आएको टुरिस्टहरू चाहिँ भेट्दो रहेछ, तर नेपाली चाहिँ अहिलेसम्म भेटेको छैन। म भेट्छ जस्तो पनि लागेन। टुरिस्ट चाहिँ म्याक्सिमम् भेटी नै राखेको थिएँ हामीले बाटो बाटोमा अघि आउँदा पनि। यहाँ हाम्रो राजकुमार चाहिँ कपडा फेर्दैछ गर्मी भएर।
अर्को हुडी लाउनु लाग्छ झन्।
ए त्यस्तो हो,
Have a break, have a KitKat. ठ्याक्कै आज चाहिँ फर्स्ट टाइम मिल्यो
यो स्लोगान चाहिँ मिल्यो बल्ल।
गाउँमा यहाँबाट पल्लो घर बोलाउने त्यस्तो हुन्छ नि। त्यो घरमा चाहिन्छ होला।
उहिलेको घरहरू त्यो डाँडामा चाहिँ। अहिले चाहिँ हामी पिपल डाँडा भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब अल्छिनपछि बल्ल घान्द्रुकको रोड भेट्नेवाला छ। म अझै अलिकति तल झऱ्यो भने घान्द्रुकको रोड भेट्छ, हाइवे। त्यसपछि चाहिँ हामी बल्ल बाटो बाटो जान्छौँ, रोड रोड अलिक सजिलो हुन्छ होला यहाँ ओह्रालो झरेको भन्दा। त्यहाँ के खोला हो देख्न सकिन्छ, नदी। एउटा घाम लाग्दैछ, बादल पनि लाग्यो, कुहिरो पनि लाग्यो, पानी पर्छ कि I don't know के हुन्छ। पुरानो घरहरू छ। वे टु नयाँ पुल। हामी चाहिँ यहाँ किलो भन्ने ठाउँमा आइपुगिसक्यौँ। यो बाटोबाट झरेर अब हाइवे जाने रे। अब चाहिँ अहिले चाहिँ हामी अब रोडबाट हिँड्न थालेको किल्लुबाट होइन त, किल्लुबाट हिँड्न थालेको कति भयो ठ्याक्कै यहाँ 3:44 भयो। 3:44मा हिँडेछौँ। अब कति नयाँ पुलमासम्म चाहिँ हामी कतिखेर पुग्छौँ थाहा छैन। 1 घन्टा र कति मिनट रे, 1.5 घन्टा भनेको होइन, 1.5 घन्टा जति लाग्छ भने यहाँ अघि एउटा आन्टीलाई सोधेको चाहिँ। अब त्यसपछि कति लाग्छ थाहा छैन, पुगेपछि हेरौँला। अहिले चाहिँ हामी स्याउली बजार भन्ने ठाउँमा आइपुग्यौँ। अब नयाँ पुल पुग्नलाई 5 किलोमिटर अनि बेलेठाडी पुग्नलाई चाहिँ 3 किलोमिटर बाँकी रहेछ अझै। यहाँ चाहिँ कच्ची बाटो धुलै धुलो। फाइनल्ली हामी चाहिँ बल्ल नयाँ पुल आइपुग्यौँ। कति बजे रे? 5:30 बजे। हामी 1 बजीबाट हिँडेको, 5:30 बजे बल्ल यहाँ आइपुग्यौँ। अब यहाँ चाहिँ हाइवेमा आइपुग्यो। अनि हाइवेबाट बाटो समातेर चाहिँ, ए गाडी समातेर चाहिँ हामी जानुपर्ने हुन्छ पोखरा।